Hello everyone, welcome to my vlog. सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि हजुरहरूले माघे सङ्क्रान्ति कसरी मनाउनु भयो त? हामीले चाहिँ माघे सङ्क्रान्ति कसरी मनाएको छौँ भनेर म चाहिँ यो भिडियो मार्फत देखाउन लागिरहेको छु। अब चाहिँ म खानेकुरा हामीले के के पकायौँ त्यो देखाउँछु है त हजुरहरूलाई। अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला है। आज यहाँ कुखुराको मासु पकाएको छ, अनि यहाँ चना, यहाँ अचार, अनि त्यहाँ चाहिँ सेलरोटी छ, अनि त्यहाँ चाहिँ लड्डुहरू छ, अनि त्यहाँ ब्राउन, अनि त्यहाँ चाहिँ राँगाको मासु। अब चाहिँ हामी खान्छौँ। यहाँ चाहिँ तरुल छ, तरुल नभए माघे सङ्क्रान्ति राम्रो हुँदैन। हेलो साथीहरू, हामीले चाहिँ खाजा, मैले होइन, हामी चाहिँ सबैजनाले खाजा खाएर भ्याइसक्यौँ।
हामी सबजनाले चाहिँ खाजा खाएर भइसक्यो।
अनि मैले खाजा खाएको भिडियो चाहिँ खासै बनाइनँ। अनि हामी अहिले चाहिँ कहाँ जान लागेको भन्दाखेरि माथि मार्केट जान लागेको, अलिअलि सामानहरू किन्नलाई।
खाजा खाएको भिडियो बनाएन। म चाहिँ किन हाँसेँ?
अनि यहाँ चाहिँ छ युनिसा, ऊ पनि भ्लग बनाउँदैछ।
अनि यहाँ चाहिँ
यहाँ चाहिँ दिदी आउँदै हुनुहुन्छ, त्यहाँ करण मिलन छ।
मैले चाहिँ कपी भन्छ कपी है।
अनि हामी चाहिँ माथि जान लागेको छौँ, रोडमा आइसक्यौँ हामी।
अनि त्यस्तो मान्छे चाहिँ भइरहेछ, मैले गरिनँ।
हेर्नुहोस् हेर्नुहोस्, अब म चाहिँ मार्केट पछि मात्रै हजुरलाई देखाउँछु है त।
हामी चाहिँ मिट पसल जानु लाग्छु। अब म सप पुगेपछि
साथीहरू, हामी चाहिँ पसल आइसक्यौँ। हामी मार्केट जाने भनेको थियो, तर मार्केट के रहेछ, बन्द रहेछ।
बन्द। के
त्यही भएर हामी चाहिँ यहाँ मिट सपमा आएको छौँ। मिट यहाँ नि पसल छ, यहाँ छ, आउनु होला, सुडालमै पर्छ है, सुडालमै आउनु होला।
Oh my God.
हामी चाहिँ मासु किन्न आएको। के को मासु?
टिकटक देखाएँ, सरी, के को मासु?
के को मासु?
के को?
कुखुराको। हामी कुखुराको मासु खान्छ नि त होइन, अरू त्यस्तो राँगा साँगा खाँदैनौँ।
चिकन।
तर हामी नेवार नै हो है, खानु त पर्थ्यो। नेवारले धेरै खाने भनेकै राँगाको मासु हो। तर हामी राँगाको मासु नखाने, छोइला चाहिँ खान्छौँ है, छोइला चाहिँ खान्छौँ।
हेर्नुहोस् न गाइस के भयो।
छोइला एकदम मिठो हुन्छ नि त। अब हामी घर जाने बेला मात्रै खिच्छौँ है, हल्लाइदिने। साथीहरू, म चाहिँ पसल गएर आइसकेँ। अनि मैले चाहिँ भ्लग चाहिँ मैले अघि नै बनाइसकेको थिएँ, बाटोमा आउँदा आउँदै बनाइसकेको थिएँ, तर के भयो के भयो बिग्रेछ होइन। अनि बिग्रेछ। अनि हजुरहरूले भन्नु होला कि मैले चाहिँ मार्केट जाने बेला कपाल चाहिँ बाँधेको थिएँ है, अहिले चाहिँ बाटेको छ। कसरी भन्दाखेरि आज पसल धेरै भिड थियो नि त, अनि म त्यहाँ बसिरहेँ, अनि झ्याउ लगाएर अनि कपाल बाटेर बसेँ।